केमा बच्या हो त?
जसरी नाम सोधे।
यहाँ त नि सोल्टिन हालखबर।
हाल्ने र झिक्ने।
ये तो टट्टी है।
डाक्टरले के भन्छ?
डाक्टरले बिहे गर्ने डेट फिक्स गर भन्छ।
अब त टाइम पनि भयो, बिहा गरे हुन्न र?
कहिले जुट्छ होला हौ, यसो भनिदिनु पर्यो हौ, गर्ने भनेको।
किन मेरो अनुहार हेर्दाखेरि पुजारी जस्तो लाग्छ?
त्यस्तै लाग्छ। डाक्टरले त सुबह शाम दोपहर रात एनी टाइम भन्छ।
डाक्टर त अब डाक्टर चन्दन शर्मा होला के रे? म त लाइभ इन गर्नु लाग्यो यार। मेरो ब्याट्री लो भयो कि लास्टै ब्याट्री लो भयो यार।
किन के भएर
यस्तो लो त
के गरेर दुई चार एक हप्ता लाइफ नआउँदै थियो ब्याट्री लो भएको हो?
होइन यार, 81मा पनि तर्छ यार।
रेस्ट चाहिँ नगरे हो।
होइन कि मेरो ब्याट्री 20% भयो यार, मलाई झेउला यार।
एक हप्तासम्म के ए मान्छेको ब्याट्री नि 20% र 30%, तपाईँको ब्याट्री भने कि मोबाइलको ब्याट्री भने हो? अनि कस्तो मेरो ब्याट्री भने त नि
यार।
मोबाइलको ब्याट्री लो भयो भन्नु। तपाईँले मलाई के भनेको? मेरो ब्याट्री लो भयो अरे, मोबाइलको ब्याट्री लो भयो म जान लागेको भन्नु पर्यो नि त। मेरो ब्याट्री लो,
अनि मेरो ब्याट्री चाहिँ कहाँ छ र?
त्यही त सोध कन्फ्युज भएको म। तपाईँको ब्याट्री चाहिँ कसरी लो भयो, कहाँ चाहिँ रहेछ? जान्न जनता जान्न चाहन्छु म। मोबाइलको ब्याट्री लो भयो भन्नुभयो, अझ 20% रे। मेरो त किन हो, जहिले 100% नै हो यार,
कसले हो तल छ भन्ने को हो यो?
जहिले फुल चार्ज हो। बाजे जहिले फुल चार्ज हो मेरो त,
के
जहिले फुल चार्ज हो म त।
के
म हो जहिले फुल चार्ज हो क्या मेरो मोबाइल, मतलब।
मैले के दाउरा गर्नु त?
दाउ त किन गर्ने हो र अनि?
ल म जान्छु, मेरो ब्याट्री लो छ, म लाइभ इन गर्छु ल, भोलि आउँछु कि। आज म चाँडै आएको लाइभमा हेर्न, 7:45मा आएको यार अहिले त।
भोलि फुल चार्ज गरेर आउनु ल। फुल सुन्नु न मेरो कुरा, भोलि फुल चार्ज भएर आउनु ल।
ल ल, कसले हो तलको ब्याट्री फुल होला भन्ने को हो यो?
कि तल र माथि बाहेक केही आउँदैन हौ। ओ बाजे,
कमेन्टमा यार।
ओ बाजे, नेपालकै नेपाल बिहा गर्न लाउनु लागेको बाजेसँग डेट सोध न भन्छन् सबैले अघिबाट भन्यो भने।
यार म पुजारी हो र यार, गर्ने मान्छेले कार्तिका पनि कुकुरलाई उछिनेर बिहा गरेका छन् के रे बा?
कार्तिका त हुँदैन हौ, टाँसिन्छ।
के बोलेको त्यस्तो?
कार्तिकमा कुकुरले बिहा गर्ने त मान्छे त्यो रोडमा देखाएको कुरो भने हौ, त्यो रोडमा त्यही जहिले देख्छौ दुइटा।
चप्केको
खोइ त्यो सुपर ग्लो हुँदो रहेछ क्या हो?
प्यारी समझ गई।
नबुझेको कुरा के, नबुझेको कुरा सोध्न सेयर गर्न त पाइयो नि त। तपाईँले नजाने मैले सिकाउने, मैले नजाने तपाईँले सिकाउने।
जिन्दगीमा कुकुरलाई दुई जिन्दगीमा कुकुरलाई कहिले पनि दुईटा अवस्थामा नै कुकुरलाई कहिले पनि तिमीले उ नगर्नु, डिस्टर्ब नगर्नु।
के
एउटा कुकुरले खाना खाने बेलामा उसको हड्डी नखोस्नु।
के के अवस्थामा?
अर्को कुरा कुकुर काटको बेलामा चप्क्या बेलामा भुलेर पनि नगर्नु।
कुकुर त्यहीँ टाँसेको हुन्छ दुइटा, अनि कता भुलेर गर्ने के गर्ने त नि त टाँसेकोलाई गर्नु मिलेको गर्ने।
प्यारी समझ गई।
त्यो त इन्टरलक भन्छ नि, त्यो इन्टरलक भएको थियो।
के हो त्यो इन्टरलक भनेको? Welcome back.
यसको बारेमा भन्नको लागि विशेष डाक्टर चन्दन आउनुहुन्छ। यसको बारेमा एकदम विशेषज्ञ हाम्रो चन्दन शर्माजी आउनुहुन्छ कि यसको बारेमा है।
ए ल त्यसो भए ठिकै छ। चन्दन शर्मा ओके।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के भयो त्यस्तो किन?
ओके छ त,
ल म जान्छु, कहाँ नरिसाउ ल, आज बहुत टाइम भयो क्या मेरो हेर्न, भोलि आउँछु ल गाइज
हाँस्नु पनि नहुने। गुड फर हेल्थ। म जहिले हाँस्ने मान्छे। ओके ओके ल ल केही छैन। ओके।
यार है। आज लाइभमा आएको धेरै टाइम पनि भयो, अनि एक त मेरो ब्याट्री लो पनि छ होइन गाइज। एकपटक 3000 भ्युवर हामीसँग हुनुहुन्छ गाइज। सबैले गाइज प्लिज है, हाम्रो सेयर बटनमा गएर गाइज एकपटक सबैले कप्लिङ हान्नुहोस् न प्लिज साथीहरू, प्लिज यार गाइज। ल गाइज हाम्रो आइडी बनाउनु पर्छ गाइज। अलिकति नाचे त हो नि गाइज, नाचे मात्रै आइडी गएको थियो। हाम्रो आइडी भनेको यी हजारौँ मान्छे मेरो लाइभमा आउनुहुन्छ, रमाइलो गर्ने, आफ्नो दुःख पीडा बिर्सिने चौतारी हो नि त। सो सबैजना मेरा मित्रहरू है, सेयर बटनमा गएर सबैले कप्लिङ गर्नु होला भन्न चाहन्छु है। 7 दिनपछि म लाइभमा आएँ, म तपाईँहरूलाई एकदमै सम्झिरहेको थिएँ गाइज, तपाईँले पनि मलाई जहाँसम्म एकदमै सम्झिनु भएको थियो र हाम्रो यो मिलन सदैव रहिरहोस् भन्न चाहन्छु मेरो साथीहरू है। रुबेन इज प्रचण्ड हालेको हो यो। ल म अन्तिममा छु गाइज, अन्तिममा लाइभ इन्ड गर्नुभन्दा पहिला लगभग 3 घन्टा 58, हेर्नुहोस् है, 4 घन्टामा जम्मा 2 मिनट मात्र बाँकी, लगभग 3 घन्टा 58 मिनट अघिदेखि तपाईँको माझमा म लाइभमा छु र 3 घन्टा 58 मिनटको अवधिमा 1,76,000 जना टोटल भ्युवर्स हाम्रो माझमा आउनुभयो र 1,76,000 जना साथीहरूमध्ये 103 जना तेह्रले सरी 1300 भन्दा बढीले मलाई फलो गर्नुभएको छ भने 1000 भन्दा बढीले मलाई गिफ्टिङ गर्नुभएको छ। मलाई गिफ्टिङ गर्ने सम्पूर्ण मित्रलाई पनि उच्च सम्मान छ है। तपाईँको डबल ट्याप अथवा सानो फुलदेखि लिएर ठुल्ठुला गिफ्टिङ मलाई गर्नुभएको छ, धन्यवाद छ। तपाईँको परिवारमा प्रशस्त आशिष मिलोस्। हाम्रो टपमा हुनुभएको हाम्रो दाइलाई फलो गरेर, हाम्रो राणा मगरजीलाई फलो गरेर चाहिँ उहाँले हाम्रो हरेक दिन सपोर्ट गर्नुहुन्छ। यस्तै गरी हामीसँग टपमा हुन्छ हाम्रो वो ब्रदर, उहाँलाई पनि एकदम धन्यवाद छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। समग्रमा भन्नुपर्दा सबैले मलाई सपोर्ट गर्नुभएको छ गाइस। भोलि फेरि पनि तपाईँको माझमा लाइभमा आउनु हरेक राति यदि टाइम भयो भने दिउँसो 12 बजेमा तपाईँको माझमा लाइभमा आउँछु, 11 बजीतिर म नेपाल ग्रामीण लाइभमा आउँछु। यदि टाइम भएन भने हरेक राति 9 देखि 12 बजी बिचमा तपाईँको माझमा लाइभमा आउने बाचा गर्छु। भोलि फेरि पनि तपाईँको माझमा लाइभमा आउने बाचा गर्दै अनि आज एकदमै खुसी कुरा, 10,000 भन्दा बढीले आज हाम्रो लाइभलाई लाइभ सेयर अथवा कप्लिङ गर्नुभयो। It's a first time in my TikTok story. 10,000 भन्दा बढीले मेरो लाइभमा आज कपी लिङ्क अथवा सेयर बटनमा कपी लिङ्क अथवा लाइभ सेयर गर्नुभएको छ। Thank you भन्न चाहन्छु मेरा मित्र। अनि तपाईँको हाम्रो डबल ट्यापले 53 लाख डबल ट्याप आएको छ। Thank you भन्न 000 ब्रदर welcome back हजुर। भोलि फेरि पनि तपाईँको माझमा लाइभमा आउने बाचा गर्छु र अहिलेको लाइभ भने म बिदा हुन चाहन्छु गाइस। नमस्ते झोरले पटक लाफा सेवा सेवारो दर्शन नमस्ते ल्यास फ्याफ्ला प्रेज लर्ड छ्याजल झोरले जोजो लपा नेपाल जय मसीह गाइस। आजको रात तपाईँको असल रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै गर्नुहोस् the रोबिन खड्का कमेडी सो। हाम्रो भेट भोलि पक्कै हुन्छ गाइस। टाइममै सुत्नु होला, किनभने जान है तो जहान है। बाई गाइस। अझै पनि 12 नबजेको हुनाले गाइस गुड नाइट भन्न चाहेँ है त। राम्रोसँग सुत्नु होला, भोलि हाम्रो भेट हुन्छ। Bye bye.
मेरो भन्नुभएको छ। हस् हजुर, ल सबैले चिरञ्जीवी सर यति हुनुहुन्छ एउटा रोज दिनु होला। सबैले डबल ट्याप ट्याप हान्नुहोस्, म लेख्नुहोस्, एक लाखलाई फलो गर्नुहोस्, फलो ब्याकमा दिनुहोस् है त। ल सबैले गाइस डबल ट्याप हानिदिनु होला। चिरञ्जीवी सर एउटा मात्रै हान्नुहोस् ल, धेरै खर्च नगर्नुहोस्। आज हामी थोरै जान्छौँ, धेरै खर्च नगर्नु होला। भोलि पर्सिबाट अलिकति फेरि झ्याप्प मान्छे बढिन्छ, फेरि जति हानि हान्नु होला त्यति भए आफू तपाईँलाई पनि सपोर्ट मिल्छ, हामीलाई पनि मजा आउँछ क्या। यसो कोइन लिएर तपाईँलाई सपोर्ट गर्न पाए पो, अब तपाईँलाई लाइभमा देखिँदैन, फेरि यसो सपोर्ट गर्न कहिले आउँ भने पनि। ल ल सबैजना गाइज, हाम्रो यो चिरञ्जीवी ढकाल एकदम सपोर्टिभ साथी हुनुहुन्छ, तपाईँलाई फलो ब्याक पनि दिनुहुन्छ। जसले फलो गरेको छैन चिरञ्जीवी ढकाल बदल सबैभन्दा पहिला फलो गरिदिने, उहाँको पनि पहिलो नम्बर भिडियो सबैजना पुगिदिनु होला। नमस्ते हजुर सोनिसा। जसले फलो गरेको छैन गाइज चिरञ्जीवी ढकाललाई जाने, जसले फलो गरेको छैन सबैभन्दा पहिला फलो गरिदिने गाइज। चिरञ्जीवी ढकालको पनि पहिलो नम्बर भिडियो सबैजना पुगिदिनुहोस् गाइज। एउटा लाइक गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस् अनि एउटा रिपोस्ट पनि गर्ने। अनि गाइज चिरञ्जीवीलाई जाने सबैभन्दा पहिला फलो गरिदिने गाइज हाम्रो चिरञ्जीवी ढकाललाई।
हाम्रो नितुजीले पनि प्रगति गर्नुभएको छ टिकटकमा, धेरै धेरै धन्यवाद। ल हाम्रो अन्जु श्रेष्ठले पनि प्रगति धेरै गर्दै जानुभएको छ। ल thank you. Video viral मात्रै हाल्ने होइन, अलि रेगुलर अलिकति भिडियो पनि पोस्ट गर्नु होला, त्यसो भए तपाईँलाई अलिकति साथीले अलि पनि फलो पनि गर्छन्। ल चिरञ्जीवी ढकाललाई जाने सबैभन्दा पहिला फलो गरिदिने गाई चिरञ्जीवी ढकाललाई। चिरञ्जीवी ढकालको पनि भिडियो जाने एउटा लाइक गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस् अनि एउटा रिपोस्ट पनि गर्ने आउने गाई। सबैभन्दा पहिला फलो गरिदिने गाई चिरञ्जीवीलाई, उहाँको न्यू भिडियो सबैजना पुगेर एउटा लाइक गर्ने, एउटा कमेन्ट गर्ने अनि एउटा रिपोस्ट पनि गरिदिनु होला। सबैजना साथीले मेन्सन गर्दै जानुहोस्, डन पनि गर्दै जानु गाई। धेरैजना छैनौँ हामी, थोरैजना छौँ, जतिजना हुन्छ मस्तले सपोर्टिभ बन्नु होला, आफूलाई पनि सपोर्ट मिल्छ। त्यसो भए ल सबैजना जानु होला, सबैले मेन्सन पनि गर्दै जाने गाई। हाम्रो यो पुनमजीलाई जाने नेक्स्ट सर don't worry भन्नुभएको छ। ल सबैले नेक्स्ट सर don't worry भन्नुभएको छ। ओके ब्रदर, सबैजना गाई हाम्रो पुनमजीलाई जाने सबैभन्दा पहिला फलो गरिदिने गाइस, सबैभन्दा पहिला फलो गरिदिने गाइस। हाम्रो यो पुनमजीलाई जाने जसले फलो गर्छ पुनमजीलाई सबैले फलो गरिदिनु होला। पुनमजीको पनि भिडियो सबैजना पुगिदिनुहोस् गाइस, उहाँ पनि मजासँग बसेर गेम खेलिरहेको छ। सबैभन्दा पहिला फलो गरिदिने गाइस, म मस्तले गेम खेल्नु भएको छ उहाँले पनि। ल सबैभन्दा पहिला फलो गरिदिनु होला। पहिलो नम्बरको भिडियो सबैजना पुगिदिनुहोस्, एउटा लाइक गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस् अनि एउटा रिपोस्ट पनि गर्ने आउने गाइस। सबैभन्दा पहिला फलो गरिदिने गाइस उहाँलाई, पहिलो नम्बर भिडियो सबैजना पुग्नु होला। एउटा लाइक, एउटा कमेन्ट अनि एउटा रिपोस्ट पनि सबैले पुनमको डन गरिदिने गाइस। हाम्रो मिलन गोले सरलाई सबैले फलो गरिदिनु ल। अघि मिलन गोले सरलाई राखेको बेलामा ठ्याक्कै गेम आयो अनि त्यसपछि ल सबैजना गाइस जसले फलो गर्छन् गाइस मिलन गोलेलाई सबैले फलो गर्नु होला। मिलन गोलेको पनि भिडियो सबैजना, लाल ओलीको पनि तपाईँको पनि त्यस्तै त्यस्तै थियो है, तपाईँको पनि गेममा ठ्याक्कै। सबैभन्दा पहिला फलो गरिदिने गाइस मिलन गोलेलाई, मिलन गोलेको पनि भिडियो जानुहोस्, एउटा लाइक गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस्, एउटा रिपोस्ट पनि गर्ने अनि गाइस। सबैभन्दा पहिला फलो गरिदिने गाइस मिलन गोले सरलाई, एकदम सपोर्टिभ सर हुन्छ। सबैभन्दा पहिला फलो गरिदिनुहोस् मिलन गोलेलाई, उहाँको पनि पहिलो नम्बर भिडियो सबैजना पुगिदिनुहोस्, एउटा लाइक गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस् अनि एउटा रिपोस्ट पनि गर्ने अनि गाइस। सबैभन्दा पहिला फलो गरिदिने गाइस उहाँलाई, पहिलो नम्बरको भिडियो सबैजना पुगेर एउटा लाइक गर्ने, एउटा कमेन्ट गर्ने अनि एउटा रिपोस्ट पनि गर्ने अनि गाइस। सबैभन्दा पहिला फलो गरिदिने गाइस उहाँलाई, पहिलो नम्बरको भिडियो सबैजना पुगेर एउटा लाइक गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस् अनि एउटा रिपोस्ट पनि गर्ने अनि गाइस। सबैभन्दा पहिला फलो गरिदिने गाइस उहाँलाई, पहिलो नम्बर भिडियो जाने एउटा लाइक, एउटा कमेन्ट अनि एउटा रिपोस्ट पनि गरिदिनु होला गाइस। सबै मिलन गोले डन गर्ने ल, सबैले डबल ट्याप भन्ने गाइस, सबैले मेन्सन गर्ने, मलाई पनि फलो गर्नु लाल ओलीजीलाई। यो लाल ओलीलाई जाने जसले फलो गरेको छैन लाल ओलीलाई सबैले फलो गर्ने। लाल ओलीको पनि पहिलो नम्बर भिडियो सबैजना पुग्दिने गाइस, एउटा लाइक गर्नुहोस्, न्यू भिडियो छ भन्नुभएको छ, सबैजना पुग्दिने गाइस। पहिलो नम्बर भिडियो सबैजना पुग्दिनु होला, एउटा लाइक गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्, एउटा रिपोस्ट पनि गरिदिनु। अनिताजी welcome है। सबैभन्दा पहिला फलो गरिदिने गाइस, लाल ओलीको पनि पहिलो नम्बर भिडियो सबैजना पुगेर एउटा लाइक।